परिणामले चाहिँ के देखायो भने पुराना दलहरूलाई साइड लगाउने, नयाँ ल्याउने भन्ने मात्रै रहेछ। हुन्छ होइन, तानाशाह भन्दा रिकल के अरे गर्दाखेरि पनि हुन्छ।
अब तपाईँ यहाँबाट सङ्घमा गइसकेपछि धरानको नेता को हो? हर्क साम्पाङ पछाडिको नेतै जन्माएको छैन भन्छ। अब धरान कसरी चल्छ होला भनेर धेरैले यो धरानलाई चाहिँ एउटा केन्द्रबिन्दु बनाएको छ कि। हजुर, को तपाईँको धरानको नेता?
हाम्रो पार्टीको त अब मैले र म श्रमदाताहरूलाई भेला गर्छु र उहाँहरूबाट को हो त नेता, हर्क साम्पाङ बाहेक, हर्क साम्पाङ त अब माथि गइगयो, अब कसले लिड गर्ने हो त भन्ने कुरा चाहिँ मैले श्रमदाताहरूको हातमा छोडिदिन्छु।
टिमभित्र कसले लिड गर्ने भनेर चाहिँ हानाहान हानथाप चाहिँ छ है सर तपाईँको पार्टीभित्र।
त्यो हरेकमा हुँदो रहेछ।
नगर पनि सर्कस बनायो हर्क साम्पाङले, झगडाको अखडा जस्तै बनायो। अब माथि पनि बेजतै गर्ने भयो, लुगा नै खोल्ने भयो, अमरेश कुमार सिंहकै स्टाइल होला, 3 सिटले के हुन्छ र, 5 सिटले के हुन्छ र? तपाईँ जोकर हो र सर?
यस्तो छ,
धेरैले अहिले जितेपछि पनि यो भनिरहेको छ क्या तपाईँलाई,
त्यो तपाईँको विपक्षी दलको प्रश्न तपाईँले गर्नुभयो, यता सुन्नु न, विपक्षी सुन्नु न, विपक्षी दलको तपाईँले के अरे कुरा गर्नुभयो, तपाईँले के भन्नुभयो भने यता एकछिन सुन्नु न, अब चटके चटके भन्नुभयो कि है, चटके भन्नुभयो, त्यो चटके भन्ने प्रश्नको उत्तर चाहिँ ती मान्छेहरूलाई नै सोध्नुपर्छ।
अध्ययन पनि छैन भन्छ क्या तपाईँको, बिना अध्ययन बिना प्रमाण बोल्छ, तर्क गर्छ भन्छ। कपी क्याट गर्नुहुन्छ अरे क्या तपाईँ चाहिँ, कपी क्याटमा चाहिँ माहिर, अध्ययन गर्नुहुन्न भन्छ
झगडा गरायो भनेर भन्नुभयो, झगडा कहाँ मैले गराएँ नगरपालिका, होइन? जनताको निर्णयभन्दा ठुलो त्यो मान्छे चाहिँ रहेछ त, होइन? त्यो मान्छे रहेछ त जनताको निर्णयभन्दा ठुलो, को हो त्यो जान्ने, होइन?
भनेर पनि उसले भनेको थियो नेता मदन भण्डारीलाई। कृष्णप्रसाद भट्टराई जस्तो सफल प्रधानमन्त्रीलाई हराउनु भएको थियो नि त उहाँले। आज बालेन शाहलाई पनि त्यो तहमा त्यो लेभलमा राखेर हेरेको देखिन्छ।
हो,
हजुरले नेगेटिभमा पनि पोजिटिभ देख्ने मान्छे तपाईँ, पोजिटिभमा पनि नेगेटिभ देख्ने मान्छे। आज बालेन शाहलाई तपाईँले कुन लेभलमा राखेर हेर्न सक्नुहुन्छ, कसरी हेर्नु?
उहाँलाई मैले कुन लेभलबाट हेर्ने र, एउटा सांसद हुनुहुन्छ अहिले, अब केही समय पछाडि अब उहाँहरूको सहमति मुताबिक जाँदाखेरि भावी प्रधानमन्त्री बन्नुहुन्छ होला। सहमति उहाँहरूले कार्यान्वयन गर्नुभयो भने, गर्नु भएन भने त फेरि के भन्ने र,
तपाईँलाई आशंका छ?
त्यो छोडिदिउँ, उहाँहरूको घरको घरायसी कुरामा मैले च्याउन मिल्दैन,
ठ्याक्कै राइट ठाउँमा आउनुभयो। प्रधानमन्त्री त रासोपाले बनाउने, रवि बन भनेर किन बोलिदिनु भयो भन्ने कुरा आयो।
घरायसी कुरा
निकै तपाईँको तित्राको मुख भन्छन् कि धेरैले।
ए होइन। यस्तो छ, त्यसमा मैले अघि भनिसकेँ त, अब प्रधानमन्त्री भनिसकेपछि जवाफदेही मान्छे हुनुपर्छ। अब सदनमा प्रश्नहरू, हामी जनताको प्रश्नहरू उठाउँछौँ, राष्ट्रियतासँग सम्बन्धित कुराहरू उठाउँछौँ, होइन, सन्धि सम्झौताका कुराहरू उठाउँछौँ। ती कुराहरू उठाउँदाखेरि उहाँले जुन खालको क्यारेक्टर देखिएको छ त्यो क्यारेक्टरबाट चाहिँ उत्तर आउँदैन भन्ने मलाई तपाईँको पूर्व अनुमान हो। त्यहाँ त प्रश्न त तपाईँको चाहिँ नै 100वटा प्रश्न आउँछ, 100वटा प्रश्नको उत्तर दिने धैर्यता उहाँमा अहिलेसम्म देखेको छैन। त्यसो भएको कारणले गर्दा
सर यो जेनजी आन्दोलन
मैले मेरो व्यक्तिगत कुरा राख्दा कुन ठुलो कुरा, त्यहाँ भूकम्पै गयो भन्नुहुन्छ, के भूकम्प जान्छ र? उहाँहरू वेल सेट के अरे एग्रिमेन्टमा होला त नि, त्यो छ।
सर, यो जेनजी आन्दोलन भयो नि, जस्तो यही छिमेकी देश नै भनौँ, बङ्गलादेशमा चाहिँ त्यतिखेरको सरकार प्रमुखलाई फाँसीको सजाय सुनाइयो।
हजुर।
नेपालमा त त्यो छैन, जन्मकैद गर्नु पर्थ्यो होला। एउटा दमनकर्ता जसलाई हत्यारा भनिन्छ, एउटा चाहिँ दुरुपयोगकर्ता छ कि। जेनजी आन्दोलन सुरुको दिन त त्यो चाहिँ स्वतःस्फूर्त थियो, तर दोस्रो दिनको आन्दोलन चाहिँ हाइजेक अहिले खुब चलेको छ, अपहरण भएको छ। त्यो अपहरणकारीलाई पनि कारवाही भएन, अनि उता हत्यारा दमनकर्तालाई पनि कारवाही भएन कि चुनाव मात्रै भयो।
भएन, दण्डहीनता
चुनाव चाहिँ के भनेर गराइयो भने चाहिँ संविधान डिरेल नहोस् भनेर, संविधान रक्षाको लागि। यसमा त फेरबदल केही पनि भएन। यसलाई चाहिँ कसरी यो चुनाव मात्रै भयो जस्तो देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ हजुरले?
भएन त। त्यही त भनेको त, यो चाहिँ कस्तो थियो भने अब हेर्नुहोस्, हामी परिकल्पनामा हाइपोथेसिसमा जानु मिल्दैन। अब त झन् साह्रो झन् जिम्मेवार व्यक्तिको रूपमा चाहिँ नि जनताले चुनेर पठाएको छ मलाई। अब हाइपोथेसिसको कुरा गर्दाखेरि त धेरै लामो कुराहरू गर्न सक्थेँ मैले, अब त्यो गर्नै अवस्थामा छैन। अब जेनजीको आन्दोलन के को लागि भयो भन्ने कुराको ठुलो तपाईँको चाहिँ नि होइन, अहिले कसैले पनि उत्तर दिन नसक्ने अवस्थामा आइपुग्यो नि त देश त, होइन? जेनजीले चाहिँ त्यही 84को चुनावलाई 82मा ले भन्न खोजेको मात्रै त थिएन होला। तर यी सारा कुराहरूलाई हेर्दाखेरि अब जनताको जुन एक खालको रुझान र जुन खालको अब मतदानै भइसक्यो, रुझान मात्रै होइन, होइन, अब म्यान्डेटलाई हेर्दाखेरि त्यो पुराना दलहरूलाई चाहिँ तपाईँको चाहिँ नि पत्ता साफ बनाउनुपर्छ, नयाँ आउनुपर्छ भन्ने खालको मात्रै जस्तो देखियो कि अहिले हेर्दा चाहिँ। मैले त्यो परिकल्पनामा गइनँ है, फेरि मैले भने नि परिकल्पनामा जाँदा त धेरै लामो कुरा आउँछ, अब म फेरि वास्तविकतामा बोल्नुपर्छ यतिखेर। त्यसो हेर्दा चाहिँ अहिले चाहिँ के देख्यो भने परिणामले चाहिँ के देखायो भने पुराना दलहरूलाई साइड लगाउने नयाँ ल्याउने भन्ने मात्रै रहेछ जेनजीको आन्दोलनको तपाईँको चाहिँ नि म्यान्डेट चाहिँ। तर तात्विक फरकहरू जुन छ, अब प्रत्यक्ष होइन प्रत्यक्ष कार्यकारीको चुनावमा हामी जाउँ होइन, ल यसपालि त भइहाल्यो यो, अब यसैले चलाओस्, नेक्स्टमा चाहिँ त्यो गरौँ, म राख्छु यो कुरा होइन। जेनजीको आन्दोलनको मर्म त्यो पनि थियो जस्तो मलाई लाग्छ होइन। अब त्यसमा चाहिँ जेनजीको आन्दोलनमा टेकेर पुरानालाई साइड लगाएर आएको होइन तपाईँको चाहिँ नि बहुमत प्राप्त सरकारले यो कुरा गराउनका लागि पहल गरोस्, त्यो म माग अब राख्छु होइन, त्यहाँभित्र पनि राख्छु म। अनि नेक्स्ट इलेक्सनमा जाँदा चाहिँ प्रत्यक्ष रूपमा होइन कार्यकारीले चुन्न सक्ने खालको वातावरण बन्यो भने यो दल खोल्ने यो हुन्छ नि, दुनियाँभरको समस्या छ नि त यहाँ त हाम्रो, त्यो समस्या र त्यो झन्झटबाट पनि मान्छे मुक्त हुन्छ, म चाहिँ त्यो भन्छु। अब त्यता लाग्छ कि लाग्दैन?
यो प्रत्यक्ष कार्यकारीमा तपाईँसँग अलिकति अर्को मा गरौँ भनेको थिएँ, सोधिहाल्नु पऱ्यो। यस्तो प्रत्यक्ष कार्यकारी भएको देश चाहिँ संसारमा हेऱ्यो भने चाहिँ असफल देखिन्छ कि त्यसमा के गरिन्छ? ए इन्डियाको पनि हेर्नुहुन्छ भने चाहिँ त्यहाँ प्रत्यक्ष कार्यकारी होइन। एकछिनलाई हर्क साम्पाङले 120 सिट ल्यायो, 18 सिट पुगेन। एमाले अथवा रासोपाले तपाईँलाई 18 सिट दिने कि, तर 5 वर्ष तपाईँ प्रधानमन्त्री, त्यो ग्यारेन्टी हुनुपर्छ भन्ने छ कि विकसित देशको मान्यता चाहिँ त्यो प्रणाली चाहिँ त्यस्तो देखिन्छ, त्यो छ।
त्यो छ,
तपाईँ 5 वर्ष ग्यारेन्टी हुनु पऱ्यो, तर तपाईँ तानाशाह हुनुभयो भने तपाईँलाई फिर्ता त बोलाउनु पऱ्यो। जस्तो तपाईँ रिकल चाहिन्छ, तपाईँ त्यो खालको व्यवस्था हो कि प्रत्यक्ष कार्यकारी नै हो?
रिकल चाहिन्छ फेरि त्यसको लागि, रिकल चाहिन्छ, रिकल यस्तो छ, रिकलको व्यवस्था पनि गर्दा हुन्छ होइन, तानाशाह भन्दा रिकल के अरे गर्दाखेरि पनि हुन्छ, त्यो पनि छ। अब यस्तो छ, हरेक कुरा फर एन्ड अगेन्स्ट जान्छ कि राम्रो र नराम्रो हुन्छ हरेक कुराको होइन।
जस्तो देशद्रोह गर्यो होइन,
इभन भात खाँदा पनि सुगर बढ्ने यस्तो छ नि त अहिले त, मात्रा मिलाएर खानु पऱ्यो हरेक कुरा।
मात्रा मिलाएर खानु पऱ्यो नि जे पनि।
त्यसले गर्दाखेरि अब यो व्यवस्था जुन छ, यो व्यवस्थामा तपाईँको चाहिँ के अरे विकास भएन, सरकार अस्थिरता भयो होइन, 3 महिना 3 महिनामा चेन्ज भइराख्ने, अनि पूर्ववर्ती सरकारले गरेको कुरा तपाईँको चाहिँ नि होइन वर्तमान सरकारले गर्न नमान्ने, विभिन्न राजनीतिक एजेन्डा र फन्डा देखाइदिने होइन, यावत कुराले गर्दाखेरि अस्थिरताको कारणले नै देशमा विकास भएन, आर्थिक विकास भएन भन्ने जनताको, आम जनताको बुझाइ भएको कारणले होइन प्रत्यक्षमा जानुपर्छ भन्ने नै तपाईँको लोकको चाहिँ नै धारणा भएको कारणले गर्दाखेरि हामी चाहिँ त्यस पक्षमा छौँ। किनभने राजनीति भनेको म एक्लैले चाहेर हुने कुरा होइन होइन। अब जस्तै यो चुनावमा पनि म एक्लैले एक भोट हालेको भए त म कहाँ जित्थेँ त? अनि जनताको के छ त त्यो कुरा भन्ने एउटा हुन्छ नि त होइन, आम जनताको चाहना, त्यसलाई बुझेर पनि गर्नुपर्छ र त्यो अनुसारको समय सापेक्ष माग हो त्यो चाहिँ होइन। किनभने यो एकदम धेरै समस्या भयो नि त। र अब यसपालि त अब राम्रै खालको जनताले खालको अरूलाई सबैलाई गरेर भन्ने भयो, एक दुईवटा यसो अब हाम्रो आइरहेछ, नत्र भने के देखिन्थ्यो भने खालि गठबन्धन गर्नुपर्ने कि होइन, खालि गठबन्धन गर्नुपर्ने। अब पहिला अब रवि लामिछाने र प्रचण्ड एकदम कट्टर दुश्मन भएर तपाईँको चाहिँ नि सरकार होइन चुनाव भन्नुभन्दा पहिला लड्नुभयो, भरे त फेरि तपाईँको चाहिँ नि प्रचण्डजीकै सरकारमा रवि लामिछाने पनि जानुभयो।
त्यही त, हिजो थुकाथुक गर्ने मान्छे आज चाटाचाट गर्छ कि, तपाईँ त त्यसो गर्नुहुन्न होला है।
त्यस्तो खालको अवस्था हुँदैन अब, त्यो खालको भयो त्यहाँनिर। अनि समस्या के भन्ने भयो, त्यसले गर्दा त्यसमा नमस्कार।
सर एउटा मलाई धेरैले म्यासेज गरेको छ, अब तपाईँ यहाँबाट सङ्घमा गइसकेपछि धरानको नेता को हो, हर्क साम्पाङ पछाडिको नेतै जन्माएको छैन भन्छ, अब धरान कसरी चल्छ होला भनेर धेरैले यो धरानलाई चाहिँ एउटा केन्द्रबिन्दु बनाएको छ कि।
हाम्रो
हजुर, को तपाईँको धरानको नेता?
पार्टीको त अब मैले एक्लैले यहाँ भन्न मिल्दैन, फेरि मनमुटाव भइहाल्छ।
स्ट्याटस लेखेरै दिनुहुन्छ कि आदेश माथिबाट भन्ने पनि छ।
यस्तो छ, मैले कस्तो छ भने अब सबैभन्दा पहिला त जसले बनाएको उसलाई माया लाग्छ होइन। यो श्रम संस्कृतिको जन्मदाता मै हो होइन, मेरै कुराले गर्दाखेरि यो मेरै उसमा बढेको छ र जे जति अहिले रुझान आएको छ त्यो सबै कुराहरू हर्क साम्पाङलाई नै देखेर आएको भनिसकेपछि मलाई तपाईँको चिन्ता हुन्छ होइन, भोलिको दिनमा हामी हारौँ होइन, अब इलेक्सन आउँदैछ, लोकल इलेक्सन, त्यसमा हामी हारौँ भन्ने त लाग्दैन नि त हामीलाई त। र मलाई जति माया लाग्छ त्यति अरूलाई सायदै लाग्ला, हुन त अरूलाई पनि लाग्ला, तर सबभन्दा धेरै त मलाई नै माया लाग्छ होइन, यसको जन्मदाता त मै हो। त्यसो भएको कारणले गर्दाखेरि मैले अब यस्तो खालको निर्णय गर्नु मिल्दैन र गर्दिनँ कदापि। जुन निर्णय गर्दाखेरि चाहिँ तपाईँको पार्टीभित्र दरार आओस् होइन, अनि गुटबन्दी होस् है, अनि अन्ततोगत्वा हामी फेरि हार्नु परोस् भन्ने खालको अलोकप्रिय निर्णय गर्ने गरी म स्टेटस ठोक्दिनँ।
तर
र त्यसलाई चाहिँ अब जनमतबाट नै एक खालको पार्टीभित्र पनि जनमत हुन्छ नि त होइन, पार्टीभित्र जनमत हुन्छ नि त, श्रमदाताहरूलाई भेला गरेर who is the best kind of election गराउने स्वस्थ खालको, अनि त्यहाँबाट नै उहाँहरूले नेता छान्नुपर्छ। मैले फल्नालाई भनेर भनिदिएँ भने फेरि मैले अघि भने नि भोलि दरार आउन सक्छ, अनि दरार आयो भने सबभन्दा ठुलो घाटा त मलाई नै हुन्छ, किनभने यसको जन्मदाता त मै हो होइन, अनि आफूले जन्माएको भोलि गएर टुक्रा होस्। अनि अहिले जुन देखिएको छ नि होइन कङ्ग्रेसमा है, गगन थापा जस्तो मान्छे हार्यो, किन हार्यो त भन्दाखेरि त्यहाँ त ऊ त छैन, जबरजस्ती खालको भएर त्यो गरिएको छ। अनि त्यो खालको स्थिति नआओस् भनेर मैले धेरै ध्यान दिनुपर्छ। र म श्रमदाताहरूलाई भेला गर्छु र उहाँहरूबाट को हो त नेता, हर्क साम्पाङ बाहेक, हर्क साम्पाङ त अब माथि गइगयो, अब कसले लिड गर्ने हो त भन्ने कुरा चाहिँ मैले श्रमदाताहरूको हातमा छोडिदिन्छु।
टिमभित्र कसले लिड गर्ने भने चाहिँ हानथाप चाहिँ छ है सर तपाईँको पार्टीमा चाहिँ।
त्यो हरेकमा हुँदो रहेछ हौ, हरेकमा, हाम्रोमा पनि छ, तर प्रकट रूपमा नदेखाउनु त्यस्तो भनेर मैले कडा निर्देशन दिएको छु।
तपाईँलाई चर्को चर्को पर्छ अरे है।
प्रकट रूपमा चाहिँ त्यो आउन पाउँदैन, आयो भने म त्यसलाई फेरि त्यसो गर्ने मान्छेलाई निकालेर यस्तो गरिहाल्नुपर्छ, नत्र त्यसले फेरि बिगारिदिइहाल्छ।
एउटा चर्चित भनाइ छ सर, अब एक दुईवटा कडा प्रश्न गरेन भने फेरि प्रवेश राईले गरेन भन्छ।
ल अब अन्तिममा जाउँ।
अन्तिम अन्तिम गाउँ एउटा जोकरलाई, एउटा चटकेलाई चाहिँ दरबारमा सार्यो भने, दरबारमा पुऱ्यायो भने चाहिँ त्यो दरबार चाहिँ सर्कस बन्छ भन्छ कि। आज धरान पनि नगर पनि सर्कस बनायो हर्क साम्पाङले, झगडाको अखडा जस्तै बनायो। अब माथि पनि बेजतै गर्ने भयो, लुगा नै खोल्ने भयो, अमरेश कुमार सिंहकै स्टाइल होला, 3 सिटले के हुन्छ र, 5 सिटले के हुन्छ र। तपाईँ जोकर हो र सर?
यस्तो छ,
धेरैले अहिले जितेपछि पनि यो भनिरहेको छ क्या तपाईँलाई,
त्यो तपाईँको विपक्षी दलको प्रश्न तपाईँले गर्नुभयो, यता सुन्नु न, विपक्षी सुन्नु न, विपक्षी दलको तपाईँले के अरे कुरा गर्नुभयो।
अध्ययन पनि छैन भन्छ क्या तपाईँको, बिना अध्ययन बिना प्रमाण बोल्छ, तर्क गर्छ भन्छ।
विपक्षी दलले त जे पनि भन्छ, विपक्षी दलले के भन्दैन भन्नु न, जे पनि भन्छ नि त विपक्षी दलले। तर जनताले के भन्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो होइन। त्यसो भन्ने मान्छेहरू जे धरानलाई एकदम राम्रो बनाउनु खोज्ने मान्छेहरू रहेछ त, यो पानीकै समस्या समाधान गरिदिएको भए के अरे हर्क साम्पाङको जन्म हुन्थ्यो? हुँदैन थियो होइन। हर्क साम्पाङको जन्म किन भयो? पानीको भए 2 अर्ब 29 लाख जतिको प्रोजेक्ट ल्यायो, त्यही असफल बनाइदियो। पानीको त व्यापार गरिरहेको थियो साथीहरू। यस्ता मसिना कुराहरूदेखि लिएर ठुल्ठुला कुराहरू, जुन कुराहरूमा उहाँहरूको गल्ती भयो, त्यो गल्ती भएको कारणले गर्दाखेरि जनताले हर्क साम्पाङलाई भोट दिएर मेयर बनायो। अब त तपाईँको सांसदै बनाइसक्यो, अझै पनि शङ्का गरिरहेको छ होइन। ती मान्छेहरू मूर्ख मान्छेहरू हो।
खुसी छन् तपाईँ जितेकोमा।
सुन्नु न, ती मान्छेहरू मूर्ख,
अब असली रूप देखिन्छ सांसद भवनमा, हर्क साम्पाङ कति अध्ययनशील मान्छे भन्ने कुरा अब देखिन्छ भन्छ।
सुन्नु न, सुन्नु न, हर्क साम्पाङ को हो भन्ने कुरा त हेर्न अझै बाँकी छ नि होइन। 3 महिनाको दरमियानमा यत्रो ठुलो पार्टी बनायो होइन, हो किन भन्नु न है।
हो,
उसको क्षमता नभएको भए, उसको योग्यता नभएको भए, उसको अध्ययन नभएको भए मान्छेले पत्याउँथ्यो। र अर्को कुरा तपाईँले के भन्नुभयो भने, यता एकछिन सुन्नु न, सुन्नु न, अब चटके भन्नुभयो कि है, चटके भन्नुभयो, त्यो चटके भन्ने प्रश्नको उत्तर चाहिँ ती मान्छेहरूलाई नै सोध्नुपर्छ।
कपी क्याट गर्नुहुन्छ अरे क्या तपाईँ चाहिँ, कपी क्याटमा चाहिँ माहिर अध्ययन गर्नुहुन्न भन्छ।
झगडा गरायो भनेर भन्नुभयो, झगडा कहाँ मैले गराएँ नगरपालिका? के प्रमाण छ उहाँहरूसँग? म आउनुभन्दा अगाडि धरानमा के थियो अवस्था भन्नु? यो टोलको केटाहरू पल्लो टोलको केटाहरूसँग झगडा गर्थे, कट्टी बोकेर हिँड्थ्यो भाइ भतिजा। अहिले स्थिति त्यो छ? छैन नि। यति राम्रो गरी तपाईँको छैन, हामी बिचमा जे भनाभैली भए पनि होइन, कुनै एक पिस ढुङ्गा कसैले उठाएर कसैले हान्यो, त्यत्रो धाँधली रहित तरिकाले चुनाव कसले गर्दा भयो? एउटा संस्कारको संस्कृतिको विकास हर्क साम्पाङले नगरेको भए त्यो हुन्थ्यो। हिजो म आउनुभन्दा अगाडि टोल टोलमा युवाहरू नि होइन, यहाँ पेन्ट तल उसमा के अरे तपाईँको झुन्डाएर लागु औषध खाएर कुदिन्थे के। त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ त्यस्ता खालका युवालाई सुधारेर राष्ट्र निर्माणमा बरु श्रमदानमा जानुपर्छ भन्ने संस्कृतिको विकास कसले गर्यो? र ती मान्छेहरू जो मान्छेहरू त्यसो भनिरहेछ नि, ती चरम तपाईँको के हो त भन्दाखेरि कृतज्ञ मान्छे पनि हो होइन, जसले मैले पानी लिएर खुवाउँदाखेरि मलाई मुद्दा लगाइदिए होइन, खोला खन्नु दिनँ त्यसले गर्दाखेरि रिसाएको होला सायद, अब म बाहिर निस्केँ अब खन्छन् कि बा होइन, पहिरो चलाइन मैले, खोला पहिरो चलाइन, त्यसले गर्दा रिसायो कि बा है। त्यस्ता मान्छेहरूको कुरा हो त्यो होइन। त्यो लेभलको प्रश्न अबदेखि तपाईँले मलाई नसोध्नु होइन। जनताको निर्णयभन्दा ठुलो त्यो मान्छे चाहिँ रहेछ त होइन, त्यो मान्छे रहेछ त जनताको निर्णयभन्दा ठुलो को हो त्यो जान्ने होइन? जान्ने रहेछ त त्यो मान्छे चाहिँ। भन्नु न एकछिन न, ती मान्छे सुन्नु न, सुन्नु न, राष्ट्रपति त भएको थियो त, सुन्नु न, त्यसो यस्तो छ कि सुन्नु न, तपाईँहरूलाई मैले के भन्दैछु भने नि, चुनावबाट नै हुन्छ, चुनावभन्दा नहुने त कसरी हुने त?
हिटलर पनि त चुनावबाटै राष्ट्रपति भएको थियो कि सर? हिटलर दुईचोटि कार्यकाल चुनावबाटै हो सर।
फाइट परेर हुनु पर्थ्यो त म सांसद,
होइन, लोकतन्त्रमा चुनाव अनिवार्य छ,
रनिङ गरेर हुनु पर्थ्यो त भारी बोकेर।
तर त्यो मान्छे तानाशाह हुँदैन भन्ने चाहिँ होइन रहेछ क्या सर।
यता सुन्नु न, तानाशाह हुन्छ हुँदैन भन्ने कुरा त तपाईँहरूले चरित्रबाट नै हेर्नुपर्छ।
चुनावबाट जित्दैमा नि
हर्क साम्पाङ तानाशाह हुन्छ जस्तो छ,
तपाईँलाई भने होइन, मै जितेँ भने पनि म पनि त्यो हुन सक्छु।
त्यही त मैले भन्दैछु। सुन्नु न, हर्क साम्पाङ तानाशाह हुन्छ जस्तो छ, जो चाहिँ गरिब दुखीको लागि यत्रो मरिहत्ते काम गरेको छ, अहिले पनि गरिब दुखीको लागि माथि म जाने हो। र ती मान्छेहरूले जुन खालको मिथ्या कुरा लाउँछ नि, त्यो चटके भनेर, ती मान्छेहरू को रहेछन् त? खुलेर आए पनि त म फल्नालाई मैले यस्तो आरोप लगाएको छु भनेर आए पनि हुन्थ्यो त। उसलाई पनि यहाँ राखेर मैले तपाईँले प्रश्न सोध्नु पर्थ्यो र म उसलाई सोध्थेँ क्या।
मैले एउटा प्रश्न
चटक देखाएर हर्क साम्पाङले पानी खुवायो होइन भन्ने लाग्छ उहाँहरूलाई।
पपुलिस्ट तपाईँलाई भन्दा मैले उहाँहरूलाई प्रति प्रश्न गरेको थिएँ कि मैले पुरानो दलको घोषणापत्र हेरेको थिएँ, त्यहाँ चाहिँ सुन
पपुलर त उहाँहरू यस्तो छ हौ, हारेपछि अनेक परी आउँछ कि। सुन्नु न, उहाँहरू चाहिँ अब उहाँ सुन्नु न, उहाँहरूले मलाई चटके भन्नु, सुन्नु न,
होइन त्यो अगाडि पनि क्या उहाँहरूले घोषणापत्रमा के लेख्नु भएको छ भने सर, 2 तोला सुन र सुन्नु न, 2 तोला सुन र 2 बिघा जग्गा भनेर सुकुम्बासीलाई लेखेर रहेछ क्या घोषणापत्र। त्यो पपुलिस्ट हो कि होइन त? हो नि, पुरानो दलले क्या कुनै बेला पुरानो मैले पल्टाएर हेरेको थिएँ भने पपुलिस्ट त उनीहरू पनि हो।
कसले लेख्या होला त्यो, सुन्नु न, मैले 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 तपाईँलाई के भनिरहेको छु भने नि, अब ती मान्छेहरूले मलाई चटके भनिसकेपछि उहाँहरूलाई चाहिँ म जुवाडे भन्छु। जुवाडेले के गर्छ थाहा छ? हारेपछि न्यु खोज्छ डाइसमा नि होइन, अथवा कुनै जुवामा तासमा हारेपछि तास च्यात्ने, साथीलाई कुट्ने गर्छ गर्दैन। जुवाडेहरूले मलाई चटके नभनेको राम्रो होइन, कुरा बुझ्नुभयो नि। यत्रो तपाईँको धरानको जनता तपाईँको छैन के अरे होइन, नबुझ्ने मान्छे हुन् त, नेपालको जनता नबुझ्ने मान्छे हुन् त होइन नि। अनि एकजना मान्छेको टाउकोले बुझेको मात्रै सही, अनि हजारजना मान्छेको टाउकोले बुझेको चाहिँ गलत भन्ने त हुँदैन होला। त्यसले गर्दाखेरि त्यो मान्छे जसले मलाई चटके भन्यो नि, तपाईँकै मिडिया मार्फत मैले उहाँलाई के नाम दिएँ हुन त, अब यो चाहिँ नगरौँ भनेको, तर टिट फर ट्याट त मैले फेरि उत्तर दिनै पर्छ, नत्र त फेरि हार्यो भन्छ कि, म चाहिँ हार्न जाने छैन। उहाँहरूलाई आजदेखि मैले जुवाडे भने, हारेको, फेरि हारेको जुवाडे, धोती र टोपी भएको मान्छेहरू जसले जे पनि भनेर हिँड्छ होइन। अब भोलि त्यस्ता मान्छेहरू सडकमा फेरि तपाईँको छैन के अरे होइन, कराउँदै हिँडेको पनि देख्नु के अरे तपाईँको पर्ने सम्भावना पनि छ। त्यस्तो छ। अरू केही छ भने भनौँ, ल ल अन्त्य गरौँ।
सर अन्तमा चाहिँ सर नि, जस्तो पहिले तपाईँको गत चुनावमा जसरी मेयरमा जित्नुभयो त्यतिखेर पनि तपाईँलाई पुराना दलले चाहिँ राम्रो क्यान्डिडेट नउठाइदिएको हुनाले 3 देखि 4 हजारले तपाईँले चुनाव जित्ने भनेर एउटा राष्ट्रिय मिडियाले लेखेको थियो, तपाईँलाई थाहा छ छैन? यसपालि पनि एक नम्बरमा चाहिँ तपाईँको प्रधान दुश्मन पार्टी घन्टी थियो कि सर, दोस्रोमा हजुर हुनुहुन्थ्यो। त्यो क्यान्डिडेटको ठाउँमा चाहिँ नि हर्क साम्पाङ राई जस्तो भने जस्तै प्रवेश राई उठेथ्यो भने पनि हर्क साम्पाङ हार्थ्यो। यो आकलन मान्नुहुन्छ तपाईँ?
होइन, यस्तो छ, यस्तो छ, त्यसलाई भन्न मिल्दैन त्यस्तो, किनभने सरिनजी पनि तपाईँको चाहिँ नि कमजोर मान्छे होइन, उठ्नुभएका सबै मान्छेहरू कमजोर होइन, मैले यसरी फेरि भन्न मिल्दैन है होइन। तर धेरै तरिकाले मान्छेले मूल्याङ्कन गरेका हुन्छ नि त। त्यो धेरै तरिकाले मूल्याङ्कन गर्दाखेरि अब जसले मलाई मत दिनुभयो ती मत दिएका मान्छेहरू फेरि मेरा खेताला पनि होइनन्, गोठाला पनि होइनन् होइन, तपाईँको कञ्चन मतदाताहरू हुन्।
तपाईँ लक्की है सर।
उहाँहरू मेरा तपाईँको चाहिँ कार्यकर्ता पनि होइनन् होइन, सम्भव पनि छैन त्यत्रोजनालाई 35,000लाई कार्यकर्ता बनाएर हिँडाउनु सम्भव पनि छैन।
ती मान्छेहरूले तपाईँको चाहिँ सोच विचारले, विवेकले छनौट गरेर सारा कुरा, अब मैले उठाएका मुद्दाहरू राष्ट्रिय मुद्दादेखि लिएर हरेक कुराहरू, यो फेरि लोकल उसमा ढुङ्गा बोकेर पाइप तान्यो भन्ने हिसाबले मात्रै आएको भोट होइन, होइन। जुन एक खालको राष्ट्रिय मुद्दाहरू जुन उठाएका छौँ र जुन खालको हाम्रो भिजनहरू प्रस्तुत गरेका छौँ, ती सम्पूर्ण कुरालाई मूल्याङ्कन गरेर मतदाताले के अरे मत हालेको हो है। म चाहिँ त्यो भन्छु। त्यसले गर्दाखेरि अब कसैलाई मैले कमजोर हो चाहिँ भन्दिनँ। सरिनजी पनि कमजोर होइन, हाम्रो टिका लिम्बू पनि कमजोर होइन, सुजेन्द्र गोले कमजोर हुँदै होइन, हाम्रो चाहिँ नि अरू पनि हुनुहुन्छ नि होइन, के अरे हाम्रो मनोजजी उहाँ पनि कमजोर होइन। सबै हामी एउटै थियौँ, तर जनताले मलाई फर्स्ट मत दिनुभयो। फेरि उहाँहरूलाई मैले हारेको भनेको छैन, अघि मैले भनेँ नि त्यहाँ पत्रकारको उत्तर दिँदा, लोकतन्त्रमा एक मत मात्रै पाएको मान्छे पनि हारेको हुँदैन। तर अब अहिलेको सिस्टम अनुसार फर्स्ट मत जसले ल्याउँछ ऊ चाहिँ इलेक्टेड हुने भन्ने छ नि त निर्वाचन आयोगको, त्यो हिसाबले मात्रै हो होइन। 27,000 मत ल्याउने सरिन चाहिँ कमजोर हो भनेर कहाँ भन्नु मिल्छ होइन। मैले 35,000 ल्याएँ, म चाहिँ बलियो रहेछु, म चाहिँ बिगेस्ट रहेछु, मोस्ट इन्टेलिजेन्ट रहेछु, अनि तपाईँको 6,000 भोट ल्याउने एमालेको के अरे सांसद चाहिँ होइन, उम्मेदवार चाहिँ तपाईँको कमजोर रहेछ भनेर भन्नु मिल्दै मिल्दैन। त्यसले गर्दाखेरि हामी सबैजना पार्टीले निर्णय गरेर पठाएको अब अब्बल नै हुनुहुन्थ्यो, तर यसपालि मलाई काम गर्ने मौका मिल्यो। म ती सम्पूर्ण के अरे उम्मेदवारज्यूहरूलाई पनि भेटेर सामूहिक रूपमा धन्यवाद दिउँ कि भन्दैछु एउटा कार्यक्रम राखेर क्या। त्यसो गर्दा उहाँहरूलाई पनि होइन, हो त्यो राम्रो हुन्छ होइन।
त्यो चाहिँ राम्रो संस्कार पनि
बोलाउँछु म उहाँहरूलाई एक दिन होइन, बोलाएर सबैजनालाई जसले 15 मात्रै भोट लिएको छ नि उहाँलाई पनि, उहाँहरू के हामी दुश्मन हो हेराहेरै गर्नु नमिल्ने भन्ने त होइन नि त होइन। साथी साथी हो, भोलि उहाँहरूको सहयोग चाहिन्छ मलाई होइन र? चाहिन्छ चाहिँदैन? मलाई चाहिन्छ नि त, विभिन्न खालको कुराहरूमा सहयोग चाहिन्छ होइन। अनि अब उहाँहरूको पनि मुद्दा मैले बोकेर जानुपर्छ होइन, उहाँहरूले पनि दिनुहुन्छ होला नि मलाई सुझाव, यस्तो यस्तो गर्नुपर्छ भनेर। त्यो सारा कुराको एउटा माध्यमको रूपमा छौँ र त्यो संस्कार हामी बसाउँछौँ। तर चुनाव अगाडि चाहिँ तपाईँलाई थाहा भएकै कुरा हो होइन, त्यतिकै सोधिराख्नु भएको छ। प्रतिस्पर्धामा आएपछि त तपाईँ र म भलिबल मात्रै खेल्यौँ भने पनि अब म तपाईँको जहाँसुकै लागोस् हान्छु नि सर्ट त, नाकमा लागोस् कि
भद्रगोल गरेर गोल हान्ने हो।
नाकमा लागोस् कि निधारमा लागोस्, म सर्ट हान्छु, तपाईँ पनि त्यही गर्नुहुन्छ होइन। अर्को साम्पाङ ए मेरो साथी भनेर माया गर्नुहुन्छ र त्यो हो। त्यसले गर्दा चुनाव अगाडि थियो, उहाँहरूले पनि हान्नुभयो तिर, मैले पनि हानेँ शब्दको तिर होइन, भौतिक तिर त के हान्नु मिल्थ्यो र। तर अब त्यस पछाडि अब आइसकेपछि हिजो आउनुभयो उहाँ, सरिनजी पनि आउनुभयो, हाम्रो टिका सर आउनु भएको छ, अनि हाम्रो के अरे मनोजजी है, र अब मिलेरै काम गर्नुपर्छ भन्ने खालको उहाँहरूको थियो। हामी त्यो सल्लाह गर्दै थियौँ। सो हुँदाखेरि सबैजनाको सुनसरी एकको समग्र मुद्दालाई बोकेर म अगाडि जान्छु।
कुनै बेला मैले विवेकशीलमा ठुलो सपना दिएको थिएँ कि सर, राम्रो राजनीति गरोस्, सबैले राजनीति गर्नु हुँदैन, चेत राख्नुपर्छ
विवेकशील भनेको पार्टी होइन त?
थियो कुनै बेला। उज्जवल थापा बित्नुभयो, त्यो सँगै सक्यो त्यो पार्टी होइन। मेरो भनाइ चाहिँ के थियो भनेदेखि जस्तो तपाईँलाई मैले चाहिँ जित्नुपर्छ दौडेर, दौड आयोजना भयो भने, तर छिर्के लाएर तपाईँलाई लडाएर जित्ने होइन कि तपाईँभन्दा छिटो दौडेर भन्ने छ।
हो त,
तपाईँको पार्टीको नाम पनि श्रम संस्कृति, तपाईँको यो संस्कृति बसाउँदै जानुहुन्छ तपाईँ। नयाँ दल जसले गरे पनि भयो,
हो, हाम्रो यस्तै हो, हाम्रो यस्तै हुन्छ। हामी अब सबै लाउँदिनँ, म त छिर्के त लाउँदिनँ,
छिर्के लाउनुहुन्न तपाईँ। भद्रगोल गरेर गोल चाहिँ हान्नु पाइन्छ कि, तर छिर्के चाहिँ लाउनु हुँदैन, फल चाहिँ गर्नु हुँदैन भन्ने मेरो थियो।
त्यो हुँदैन। रेफ्री हुन्छ नि, निर्वाचन आयोगको रेफ्री हुन्छ नि, राज्यले हेरिरहेको हुन्छ। त्यस्तो छ। समग्रमा म सबैजनाको होइन मुद्दा उठाउँछु। इभन तपाईँहरू पत्रकारको त पत्रकारको पनि के छ त्यो पनि मलाई दिनुहोस् लेखेर होइन। पत्रकार साथीहरूको के छ गुनासोहरू, सल्लाह होइन, कस्तो राष्ट्रिय कानुन बन्नुपर्छ पत्रकारको लागि भन्ने कुराको बहस पैरवी गर्ने पनि एकमात्र पात्रको रूपमा म त्यहाँ रहन्छु।
यस्तो छ हौ सर, समाचार बनाउनु गएको पत्रकार आफै समाचार बन्छ नि, समस्या थुप्रै छ,
त्यसो चाहिँ गर्नु भएन, त्यसो गर्नु हुँदैन, पत्रकारलाई गाह्रो छ है।
गाह्रो छ नेपालमा, गाह्रो छ।
त्यस्तो त्यही त, त्यो कुराहरू अब तपाईँहरूको पनि पिर मर्का के छ होइन, त्यसलाई पनि म सदनमा मुखरित गर्ने र त्यो अनुसारको उ गर्ने पहल मबाट हुन्छ।
तपाईँसँग असाध्यै नरम एउटा अन्तरङ्ग अन्तर्वार्ता गर्नु छ, त्यतिखेर कडा प्रश्न हुँदैन।
हुन्छ हुन्छ,
आजलाई यति गर्नु कि साथीहरू के छ। Thank you sir.
त्यो एउटा सोध्छु न हजुरलाई, त्यो पहिला पोस्ट गर्ने बित्तिकै हर्के हल्दा भन्ने आउँथ्यो होइन, आजकल चाहिँ आउँछ कि आउँदैन नि?
ल हस्, thank you. धेरै लामो भयो। ए अब त्यो त हेर्नुहोस्, लोकतन्त्रमा जनता सार्वभौम हुन्छ। अब तपाईँले के बोल्नुहुन्छ भन्ने कुरा मैले तपाईँको दिमागमा होइन चिप लगाइदिएर कन्ट्रोल गर्नु मिल्दैन होइन।
तपाईँको विवेकमा भर पर्छ। तपाईँले अहिले पनि मलाई गाली गर्दा हुन्छ।
त्यति पोस्ट गर्ने बित्तिकै आइहाल्छ भन्नुहुन्थ्यो।
कानुनले चाहिँ म माननीय हो हिजोदेखि होइन, तपाईँले मान्दिनँ म यो यस्तै हो भनेर भन्दा पनि हुन्छ, किनभने लोकतन्त्रमा तपाईँको दिमागलाई मैले कन्ट्रोल गर्न मिल्दैन। तर कतिको मर्यादित हामी हौँ र कतिको चाहिँ शिष्ट र नैतिक हौँ भन्ने कुरा चाहिँ आफ्नो बोली वचनबाट थाहा हुन्छ होइन। र अहिले पनि मैले भनिरहेको छु मलाई गाली गर्नेलाई फ्री छ, तर लोकतन्त्रको व्यवस्था अनुसार चाहिँ म हिजोदेखि माननीय हो होइन। माननीय भन्ने हो कि अघि तपाईँले भनेअनुसार होइन के भन्ने हो त्यो व्यक्तिमा भर पर्छ। अब बौलाहा व्यक्तिलाई के गर्ने होइन, सुधार्न त सक्दिनँ म। गाली गलौज गर्नेहरूलाई अझै welcome छ गर्नु।
उहाँ तपाईँको फ्यानहरू रहेछ, केही प्रश्न गर्नु मिल्छ भन्दै हुनुहुन्छ, मिल्छ सर? हजुर, तपाईँलाई उहाँले।
कसलाई मिल्छ, किन मिल्दैन, उहाँले गर्नु न,
पूर्वका माननीयज्यू हुनुहुन्छ होइन, माननीयज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ
जसले पनि प्रश्न गर्न मिल्छ। म हिजोदेखि चाहिँ चेन्ज भएर अर्कै मान्छे आयो भन्ने कहाँ हुन्छ?
सानो क्वेसन राख्छु,
राख्नु न।
मेरो मनको कुरा है। अब अहिले सरसर्ती नेपालमा जुन तरिकाले इलेक्सन भयो, यो सरसर्ती हेर्दाखेरि जातिगत देखेँ मैले चाहिँ, मेरो विचारमा। अब सर हेर्दाखेरि घन्टी होइन त्यसलाई घन्टीहरू प्राय अब अलिकति फरक धारबाट आउनु भएको छ, हाम्रो माटो पार्टी फरक धारबाट आएको छ।
त्यो त तपाईँले देख्न फेरि त्यही त तपाईँको नजरलाई मैले पनि चेन्ज गर्न सक्दिनँ।
हजुरलाई मैले यो मात्रै बुझ्नु खोजेको, जस्तो हाम्रो खाता आर्यन राईले खोल्दै हुनुहुन्छ, सिधै जातिगत जातिगत भनेर ट्याग लगाइरहेका छन् मान्छेहरू, तर यसलाई कसरी तपाईँले चाहिँ चिर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, कसरी जनतालाई बुझाउनुहुन्छ भन्ने मात्रै हो मेरो क्वेसन।
यस्तो छ के अरे, यस्तो छ, अब जाति त भन्ने कुरा तपाईँको चाहिँ नि जाति भनेको संस्कृति हो होइन, प्रकृति पनि हो। जाति भनेको संस्कृति र प्रकृतिले जाति बनाउँछ है। अब यो भन्दाखेरि फेरि अर्कै कुरा हुन्छ। प्रकृति शरीर हो र संस्कृति सोचाइ हो। शरीर र सोचाइले जाति बनाउँछ होइन। कसैको नाक लामो छ, कसैको थेप्चो छ, कसैको आँखा चिम्सो छ, त्यो प्रकृति हो। अनि प्रकृतिले मात्रै पनि जाति बनाउँदैन, संस्कृतिले सोचाइले पनि जाति बनाउँछ। कुरा बुझ्नुभयो नि? जाति भनेको चाहिँ प्रकृति प्लस संस्कृति इक्वल्स टु जाति हुन्छ क्या है, त्यो चिज हो। अब जातिवादी भन्ने चाहिँ कस्तो भन्दाखेरि अहिले जुन मेरो बुझाइ चाहिँ त्यो खालको छ, अब अरूले कसरी बुझ्या हो। जातिवादी जातिवादी भनेर मान्छेले भन्छ, म चाहिँ सबै जाति एउटै हो भन्छु। फेरि मान्यता मेरो एउटा छ, त्यो छ। म त नेपालको लागि राष्ट्रवादी शक्ति को जन्म दिएर त्यो अनुसारले मुद्दालाई बहस गर्दै अगाडि आएको मान्छे त्यो छ। अब कसले प्रश्न गरेको हो त्यो चाहिँ मलाई थाहा भएन, कुन आधारमा जातिवादी भयो हो त्यसको व्याख्या चाहिँ उहाँले भन्नुपर्छ। मैले बारम्बार भनिराखेकै हो होइन। केपी ओलीको पार्टीलाई जातिवादी पार्टी कसैले भनेन अहिलेसम्म होइन। रवि लामिछानेको पार्टीलाई पनि जातिवादी पार्टी भनेन। तपाईँले चाहिँ अहिले जातिवादी इलेक्सन भयो भन्नुभयो, कुन हिसाबले भयो त्यो पनि फेरि तपाईँले पनि भन्नुपर्छ होला, प्रश्नकर्ताले व्याख्या पनि गर्नुपर्छ होला। तर मैले चाहिँ त्यसरी भनेको, त्यसरी महसुस गरेको छैन। मैले आज जे जति भोट पाएको छु त्यो भोटमा अब जाति खुलाएर दिनुहोस् भनेर होइन लेख्ने प्रावधान छैन। त्यसले गर्दाखेरि ती सम्पूर्ण जातिले मलाई भोट दिएर जितेर गएको मान्छे हो, म जाँदैछु। र भोलिको दिनमा सम्पूर्ण जाति होइन, यहाँनिर 125 भन्दा धेरै 125, 26, 27 कति पुग्यो होला, खोज्दैछन् अझै होइन। अनुसन्धानको विषय छ, समाज भनेको ठुलो फेरि विषयवस्तु हो, एकैचोटि खोजिसकेँ भन्ने पनि हुँदैन। अब 125, 26 जातिको सबै जातिको मुद्दा म त्यहाँ गएर मेरो मुखबाट म मुखरित गर्छु। दुःख समस्या के छ उहाँहरूको चाहिँ नि त्यो अनुसारको काम त्यहाँनिर हामीले गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मैले पाएको मतमा पनि कुनै किसिमको जातीय मत छैन है। भोलि मैले गएर माथि बहस गर्दाखेरि पनि मेरो मुद्दामा पनि कुनै किसिमको जातिवादी रङ हुनेवाला छैन। तर जे मान्छेहरूको पछाडि तपाईँ लागिराख्नु भएको छ अथवा जे मान्छे तपाईँको पछाडि लागिरहेछ ती मान्छेहरू भनेको चाहिँ कस्तो भन्दाखेरि मेन्टली सिक मान्छेहरू हुन् तिनीहरू होइन। र मानसिक रूपमा तपाईँको चाहिँ नि सिक भएका मान्छेहरूसँग तपाईँहरूले पौठा जोडी खोजिराख्नु पनि हुँदैन होइन, त्यही हो। र कति मान्छे चाहिँ के हुन्छन् भन्दाखेरि मान्छेलाई झगडामा उल्झाइराख्न चाहन्छ क्या, झगडामा उल्झाइराख्न हुने हो त्यस्तो कुराहरू उनीहरूले भनिरहन्छ। तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि कमेन्ट पढ्नु हुँदैन। तपाईँले स्टेटस लेखिसकेपछि कमेन्ट पढ्नु हुँदैन राजनीति गर्ने मान्छेको मुद्दा के अरे विपक्षी हुन्छन्। अब हिजोसम्म के भन्छ अरे हाम्रो महावीर पुनलाई कति राम्रो मान्छे भन्थ्यो जतिखेर आविष्कार केन्द्र मात्रै खोलेको थियो। त्यस पछाडि महावीर पुनलाई गाली गर्ने मान्छे कति आएको छ थाहा छ तपाईँहरूलाई है? अब यहाँ विभिन्न तपाईँको छैन, हामी देवी देवता मान्छौँ, कोही शिवजीको भक्त छौँ, कोही गणेशको भक्त छौँ, कोही भगवान् बुद्धको भक्त छौँ, कोही कसको भक्त छौँ। त्यही मान्छे आएर चुनाव लड्यो भने, त्यही भगवानै आएर चुनाव लड्यो भने पनि त्यसलाई गाली गर्ने पनि निस्किहाल्छ। किन निस्किन्छ भन्दाखेरि लोकतन्त्रमा बहुदल हुन्छ होइन, बहुदल भन्ने बित्तिकै त्यहाँ प्रतिस्पर्धी हुन्छ क्या, कुरा बुझ्नुभयो नि। र यो हाम्रो देशमा मात्रै होइन, विश्वव्यापी एकले अर्कालाई विरोध गरेरै बोल्छ होइन, कुरा बुझ्नुभयो नि। त्यो ट्रम्प अहिले जित्या छ नि, उसले पनि उसको प्रतिस्पर्धीलाई होइन तपाईँको चाहिँ गाली गरेर यसले राम्रो गरेन यो गरेन भनेर जित्या हो नि त्यो मान्छे। अब भोलि ट्रम्पसँग होइन फेरि अर्को मान्छे चाहिँ आयो भने उसलाई पनि गाली गर्छ। त्यसले गर्दाखेरि यो गाली गर्ने भन्ने कुरा ठुलो कुरो होइन, तर गाली गर्दाखेरि कति मान्छेले चाहिँ वास्तविक कुरा लिएर गाली गर्छ। श्रम संस्कृतिले चाहिँ वास्तविक कुरा उठाएर गाली गर्छौँ हामी, तर कतिले चाहिँ अवास्तविक कुरा उठाएर गाली गर्छ। त्यो अवास्तविक कुरा उठाएर गाली गर्ने मान्छे चाहिँ अहिले हाम्रो तपाईँको चाहिँ सामुन्यमा भनौँ न हामीलाई गाली गर्दै बसेको छ, जुन गालीको नाम छ जातिवादी गाली। जातिवादी गाली न हामी कोही हो न के हो, त्यो कुरा होइन। र जहाँसम्म आरएनजीको कुरा तपाईँहरूले गर्नुभएको छ, अब आरएनजी पहिला, अब अहिले त्यो मान्छे 29 वर्ष यस्तैको छ, त्यो मान्छेले राजनीति गरेको 14-15 वर्षदेखि हो। उसलाई यस्तो खालको स्कुलमा पढाइएको थियो कि त्यतिखेर चाहिँ त्यो खालको मात्रै बोल्नु है भनेर उसलाई सिकाइएको थियो। त्यो बाल मनोविज्ञानमा त्यो छिराइदिएको कारणले त्यो पार्टीको स्कुलिङ अन्तर्गत त्यो पार्टीमा रहन्जेलसम्म उसले केही कुराहरू भन्यो होला, तर मान्छेले नयाँ जुनी पाउन मिल्ने कि नमिल्ने प्रश्न म त्यहाँ राख्न चाहन्छु होइन। र जुन दिन श्रम संस्कृतिको सङ्गतमा, हर्क साम्पाङको सङ्गतमा आरएन आयो, त्यहाँदेखि ऊ तपाईँको चाहिँ नि उसको हरेक कुरा परिवर्तन भएको छ।
सुध्रिन मिल्ने कि नमिल्ने?
त्यही भएकै कारणले गर्दाखेरि खोटाङवासीले के खोटाङमा बस्ने मान्छे चाहिँ होइन, खोटाङमा चाहिँ तपाईँको राईहरूले मात्रै भोट हालेर जित्या त होइन, त्यहाँ पनि छेत्री बाहुनदेखि लिएर हरेक दलित होइन सबै जाति समुदायले भोट हालेर जितेको छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ नि अब आरएनजीको कुरा उठाएर यो खालको कुरा गर्न खोजिएको यदि रहेछ भने मैले अघि भनिहालेँ, बाल मनोविज्ञानमा उसलाई जे पढाइयो उसले त्यो भन्दैछ। अहिले 29 वर्षको जस्तो त्यो मान्छे जेनजी उम्मेदवार हो हाम्रो है, त्यसो छ। र ऊ हाम्रो सङ्गतमा आइसकेपछि ऊ चाहिँ त्यो खालको छैन, ऊ त राष्ट्रवादी मान्छे हो र यसरी बुझ्नुपर्छ। र अब सानोमा के गर्यो भन्ने मिस्टेकहरूलाई लिएर मान्छेले त्यो गरिरहनु मिल्दैन क्या। सानोमा त कट्टुमै सुसु गरेर हिँड्यो नि मान्छे होइन र, हो कि भन्नु न। अनि तैँले कट्टुमा सानोमा सुसु गरेको भनेर अहिले तँलाई भोट दिन्न भन्न मिल्छ त? मिल्छ? त्यो खालको कुरा पनि हो। त्यसले गर्दाखेरि एउटा बाल मनोविज्ञानमा मान्छेले के भन्यो भन्ने कुरालाई ठुलो उठाएर तपाईँको चाहिँ नि अहिले अब भनौँ न अहिले हाम्रो माननीय भइसक्नु भएको छ उहाँ होइन, त्यत्रो जनताले चाहिँ जिताएर पठाएको मान्छेलाई त्यो खालको गाली गरेर त्यसको आधारमा त्यो फैलाउन चाहनेहरू आफै जातिवादी हुन् है, आफै जातिवादी हुन्। त्यस्ता जातिवादीहरूबाट हामी टाढा रहनुपर्छ। हामी राष्ट्रवादी हौँ, हामी सबैजना होइन तपाईँको चाहिँ कल्याण हुनुपर्छ भन्ने मान्छे हो र त्यो हिसाबको राजनीति हाम्रो हुन्छ है त। ल धन्यवाद छ, thank you. धेरै लामो लिनुभयो।
आज मात्रै चर्का चर्की नभई भएको इन्टरभ्यू ल मान्ने भएपछि ल आजको चाहिँ सोलिड सबैको चलोस्।
गरम हुनुहुन्थ्यो, अहिले नरम हुनुभएछ क्या।
फोटो चाहिँ ल्याउँ, फोटो ल्याउँ, अरू चाहिँ म भ्याउँदिनँ ल, फोटो मात्रै ल्याउँ है। अरू बर्दिवासबाट आउनु भएको छ,
सोधौँ भनेर आएको, अहिले चाहिँ सोध्नै मन लाग्यो।
कुरा अब पछि राख्नु ल। यो अब सङ्गठन विस्तारमा लाग्नुहोस् है, हुन्छ, के अरे सङ्गठन विस्तारमा लाग्नुहोस् है बर्दिवासबाट पनि। अब म आउँछु त्यहाँ।
नै यतापट्टि बिच
जिल्ला सम्मेलन गर्नुपर्छ अब होइन, त्यो छ।
जेन्जीको कुन हो?
जिल्ला समिति बनाउँदा सानो घेराभित्र नबस्नु, पुरै के अरे पुरै अब म अब केही जान्छु।
कहिलेतिर हर्क सर? काठमाडौँ कहिलेतिर जानुभन्दा अगाडि एकचोटि मलाई भेट्नु पऱ्यो सर है, एकचोटि है सर।
हस् ल ल,
अभ्यास भयो पास हुँदा।
होइन ठिक, होइन अघि खिच्या हो।
नरम गरम मिलाएर हो।
एउटा फोटो चाहिँ खिच्न मन लागेको थियो मलाई।
अब यो ल तपाईँहरू अब होइन, अब काम गर्नुपर्छ। यो नल्याउनु न, पर्दैन कि यस्तो, यो पर्दैन।
अध्यक्ष एउटा फोटो चाहिँ
यो
साउन्ड त आएन होला यहाँ त माइक त म।